घरेलु भूमिमा भइरहेको इन्टरनेसनल वुमन्स च्याम्पियनसिप अन्तर्गत बिहिबार म्याच डेका दुई खेल हुँदैछन्। पहिलो खेल दिउँसो 2 बजे म्यानमार र किर्गिस्तान बीच हुनेछ भने साँझ 6 बजे हुने दोस्रो खेलमा नेपाल र लेबनान भिड्नेछन्। म्यानमार र नेपालले आफ्नो पहिलो खेल जितेका थिए, त्यसैले दोस्रो खेलमा पनि जितलाई निरन्तरता दिने लक्ष्य लिएको छ। नेपाल पनि दोस्रो खेलमा लेबनानलाई पराजित गर्दै फाइनल पुग्ने लक्ष्यमा छ। नेपालले पहिलो खेलमा किर्गिस्तान विरुद्ध 1-0 को कठिन जित निकालेको थियो। म्यानमारले भने लेबनानलाई 3-1 ले पराजित गरेको थियो। त्यसैले बिहिबार नेपाल र म्यानमार दुवै विजयी भएमा अन्तिम खेल खेल्नु अघि नै फाइनल पुग्नेछन्। अझ म्यानमार र किर्गिस्तानको खेल दिउँसो हुने भएकोले त्यस खेलको नतिजापछि नेपालले फाइनल पुग्न कस्तो नतिजा ल्याउनु पर्नेछ थाहा हुनेछ। अहिले खेलिरहेका 4 टिममध्ये वरीयतामा सबैभन्दा तल लेबनान छ भने तुलनात्मक रूपमा किर्गिस्तानलाई कमजोर टिम मानिएको थियो। यद्यपि पहिलो खेलमा लेबनान र किर्गिस्तान दुवैले विपक्षीलाई सहजै जित्न भने दिएनन्। किर्गिस्तानले नेपाल विरुद्ध योजनाबद्ध रूपमा खेल्दा नेपालले एकभन्दा बढी गोल गर्न सकेन। विङ्गर विमला चौधरीको एक मात्र गोल नेपालले पहिलो 3 अङ्क जोड्न सफल हुँदा फरवार्डहरू भने फिनिसिङमा चुकेका थिए। पहिलो खेलमा देखिएको कमजोरीलाई दोस्रो खेलमा सुधार गर्दै राम्रो प्रदर्शन गर्ने लक्ष्यमा नेपाल छ। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले लेबनान विरुद्ध जितकै लागि खेल्ने र फरक रणनीतिका साथ मैदान उत्रिने बताएका छन्। नेपालले पहिलो खेलमा मुख्य फरवार्ड सावित्रा भण्डारी साम्बालाई दोस्रो हाफमा खेलाए पनि अपेक्षा अनुसार प्रदर्शन गर्न सकिनन्। उनी त्यही दिन बिहान मात्र फ्रान्सबाट आएकोले खेल्ने नखेल्ने टुङ्गो थिएन, तर दोस्रो हाफमा प्रशिक्षकले साम्बालाई मैदान उतारेका थिए। यस्तै पहिलो खेलको 2 दिन अघि नेपाल आइपुगेकी रेखा पौडेलले पनि पहिलो खेलमा राम्रो गर्न सकिनन्। खेलपछि प्रशिक्षक तामाङले साम्बालाई टिमसँग समन्वयका लागि पहिलो खेल खेलाएको र त्यो निर्णय आफ्नो भएको बताएका थिए। यसैगरी पहिलो खेलमा किर्गिज खेलाडीसँग ठोकिएर निधारमा चोट लागेकी डिफेन्डर निशा थोकरले मैदान छाडेकी थिइन्। उनलाई तत्काल हस्पिटल लगेर सोही दिन निधारमा टाका लगाइएको थियो। टाका लगाइएकोले चिकित्सकले निशालाई आराम गर्न सल्लाह दिएका थिए भने उनले बाँकी खेल गुमाउने सम्भावना देखिएको छ। तर एन्फाले यस विषयमा कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपालले पछिल्ला 5 खेलमा 4 जित निकाल्दा एक खेल मात्र गुमाएको छ। साफ च्याम्पियनसिपको फाइनलमा बेहोरेको त्यो एक हार नेपालका लागि निकै महँगो साबित भएको थियो। गत अक्टोबरमा नेपालमै भएको साफ च्याम्पियनसिपमा नेपालले समूह चरणमा माल्दिभ्स र श्रीलङ्कालाई पराजित गरेको थियो भने तनावपूर्ण सेमिफाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा हराएर फाइनल पुगेको थियो। फाइनलमा भने नेपाल बङ्गलादेशसँग 2-1 ले पराजित भएको थियो। हाल भइरहेको च्याम्पियनसिपको पहिलो खेलमा नेपालले किर्गिस्तानलाई 1-0 ले पराजित गरेको थियो। बङ्गलादेशले नेपालको जित यात्रामा ब्रेक लगाइदिएपछि नेपालले किर्गिस्तान विरुद्ध पहिलो जित हात पारेको हो। लेबनानको पछिल्लो 5 खेलको नतिजा हेर्दा 2 जित र 3 मा हार छ। पछिल्लो 3 खेलमा लेबनान लगातार पराजित भएको छ। त्यसमा गत वर्ष फेब्रुअरीमा साउदी अरबियामा भएको बाफ च्याम्पियनसिपको 4 खेल र हाल भइरहेको इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको 1 खेल छ। पछिल्लो 5 खेलको नतिजा हेर्दा लेबनानको तुलनामा नेपाल अघि नै छ, तर मैदानमा भने लेबनानले पनि राम्रो प्रदर्शन गरिरहेको छ। नेपाल र लेबनानको महिला फुटबल टोलीबीच अहिलेसम्म जम्मा एक खेल मात्रै भएको छ। गत वर्ष फेब्रुअरीमा साउदीमै भएको बाफ च्याम्पियनसिपमा नेपाल र लेबनान पहिलो पटक आम्ने सामने भएका थिए। सेमिफाइनलमा नेपालले लेबनानलाई 2-1 ले पराजित गरेर फाइनल प्रवेश गरेको थियो। पूजा राणाको आत्मघाती गोलमा लेबनानले पहिलो अग्रता लिए पनि नेपालले पुनरागमन गर्दै जित निकालेको थियो। 76औं मिनेटमा सावित्रा भण्डारीले बराबरी गोल गरेकी थिइन् भने इन्जुरी टाइममा प्रीति राईले विजयी गोल गरेकी थिइन्। पहिलो पटक बाफ च्याम्पियनसिपमा सहभागी भएको नेपाली टोलीले फाइनल पुग्दै उपलब्धि हात पारे पनि जोर्डनसँग पेनाल्टी सुटआउटमा पराजित हुँदा उपाधिबाट भने वञ्चित भएको थियो।